हाम्रो शान्तिले लुङ्गी छैन। माइजू नमस्ते।
एक दुई दिन यसो सेके भए अलि हुन्थ्यो होला।
शान्ति ओइ छट्टु ल राम्रोसँग खेल है।
ओ दिदी, सर्भिस कता नुरो हुन्छ, अरू केही गर्नु पर्ने, सर्भिस कता न परो, अरू केही गर्नु पर्दैन। नम्बर आफै आइहाल्छ। ढुक्क लगाएर ल सेबास सेबास, कस्तो राम्रो सर्भिस हो है। गुड ओहो नि बडा। ओइ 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 एक।
ओए फुट्किहाले। ल हुटिङ दिने चाहिँ यहाँ छ नि। तुलसी सिरिज पोखराबाट हुटिङ दिन आइसकेपछि नजिक्ने कुरा हुन्छ हो कि होइन?
संरक्षण मञ्चले 14 पुर्याएको छ भने प्रगतिशील आमा समूह
माइजू ल अब हुटिङ दिन आउनु पऱ्यो। ल ल आउनु आउनु। अनि माइजूले यहाँ आउनु परेन।
एउटा।
ल अब हाम्रो शान्तिले बल हान्दैछ। ढुक्कै सर्भिस त मजाले दामी कोटायो। पारी चाहिँ चारवटा होइन, चारवटाको होइन हो, चारवटा। अनि यहाँ चाहिँ वारी, यहाँ हाम्रो गाउँको माइजू भाउजूहरूको टिम छ, रमाइलो हुँदैछ गेम। नर्मया, हेलो नर्मया साथी, के छ? ल राम्रोसँग साथीहरूको ग्रुप चाहिँ डह्रो छ है। तिमीहरूको छुट्टी भइसकेको? कतिमा पढ्छौ? हँ? तिम्रो दिदीले कतिमा पढ्छ? सेम सेम क्लास। के हो तिम्रो नाम? सिजल। हजुर होइन खेल्ने? हजुर होइन।
खेलेको।
खेलिसक्नु भयो?
हामी आठजना हो त्यहाँ, हामी बाहिर बसेको।
ए भनेपछि हजुर सबै चुजमा हो?
चुज भएको तिनजना।
ल ठिक छ ठिक छ।
दुई नम्बर लेसमा यहाँ ल।
माइजू नखेल्ने, माइजू नखेल्ने।
सालदेखि पछि खेल्नु।
माइजू नि बिच बिचमा दिनु पऱ्यो नि।
मैयालाई दिनुपर्छ है, मैयालाई पुरस्कार दिन्छु म, मैया दिदीलाई।
नम्बर बल 11-18, प्रगतिशील आमा समूहको 11 छ भने बाल संरक्षण मञ्चको 18। नम्बर बल 11-18।
वारी गाउँ र पारी गाउँको छोरी मान्छेहरूको गेम हुँदैछ यहाँ चाहिँ, भलिबल रमाइलो हुँदैछ। ओ नम्बर दिने जजहरू त कडा कडा देख्दैछु नि।
एकजना भीमाको ठाउँमा चेन्ज गरौँ न, कुट गरेर।
ल चेन्ज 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 चेन्ज। ल क्षमा।
जाँदैन।
जानु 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 न।
हेर्ने खै मान्छेहरू छैन।
अहिले चाहिँ टिम चेन्ज भइसकेछ। अहिले यो पारी गाउँ हाम्रो भलिबल खेलाडी टिम हो।
जालीमा जसको फाइदा प्रगतिशील आमा समूहलाई। प्रगतिशील आमा समूहको नम्बर 1 छ भने बाल संरक्षण मञ्च।
0, नम्बर बल 1-0।
रोइ रोइ घुम्नु सजिलो हुन्छ कि। जेन्स यता आऊ।
बल बस्न सकेन, जसको फाइदा बाल संरक्षण मञ्चलाई। बाल संरक्षण मञ्चको नम्बर 1 छ भने प्रगतिशील आमा समूह 1, नम्बर बल 1 बराबर।
मैले त यता लुङ्गी लगाएको बहिनीहरूलाई चाहिँ समर्थन गरेँ है।
फेरि पनि नम्बर बाल संरक्षण मञ्चलाई।
ल बहिनी अलि राम्रो खेलौँ है।
बाल संरक्षण मञ्चको 2 छ भने प्रगतिशील आमा समूह 1।
ओए शान्तिले डाइरेक्ट लिन्छु त।
बल आउट, जसको फाइदा बाल संरक्षण मञ्चलाई। बाल संरक्षण मञ्चको 3 छ भने प्रगतिशील आमा समूह 1, नम्बर बल 3-1।
त्यो बहिनीले त गोठलाङै पुऱ्याएको थियो, गोठलाङै पुऱ्याएको।
बल यता गएछ। आउट छ, आउट छ।
बल आउट, जसको फाइदा प्रगतिशील आमा समूहलाई। प्रगतिशील आमा समूहको नम्बर 2 छ भने बाल संरक्षण मञ्च 3, नम्बर बल 3-3।
होइन, उता बाल संरक्षण भनेपछि यता के हो त, के संरक्षण हो?
प्रगतिशील आमा समूह।
प्रगतिशील आमा समूह र बाल संरक्षण मञ्च बिच चाहिँ अब प्रतिस्पर्धा हुन गइरहेको भलिबल महिला। मैले चाहिँ यता समर्थन चाहिँ प्रगतिशील आमा समूहलाई चाहिँ गरेँ। लौ बर्बाद।
ल
बल जालीमा, जसको फाइदा प्रगतिशील आमा समूहलाई। प्रगतिशील आमा समूहको नम्बर 3 छ भने बाल संरक्षण मञ्च 1, नम्बर बल 3 बराबर। बल बस्न सकेन, जसको फाइदा प्रगतिशील आमा समूहलाई। परिवर्तन प्रगतिशील आमा समूहको 4 छ भने बाल संरक्षण मञ्च 2, नम्बर बल 4-3।
ओए दामी त।
ओहो, ल बर्बाद गरेर
बल आउट, जसको फाइदा बाल संरक्षण मञ्चलाई।
माइजूले अरे कहाँ फाल्नु
बाल संरक्षण मञ्चको 5 छ भने प्रगतिशील आमा समूह 4, नम्बर बल
दुःख गरेर लिएको या बल।
बिचरा
4 बराबर।
होइन, लिएकै हो, प्रयास त राम्रो हो।
प्रयास जारी छ, राम्रो छ। ल बहिनी, तपाईँले धेरै राम्रो उ गर्नुभयो, म तपाईँहरूको समर्थन छु।
बल आउन सकेन, जसको फाइदा बाल संरक्षण मञ्चलाई।
तिनचोटिबाट थ्याच्चै बस्नु भयो।
बाल संरक्षण मञ्चको 5 छ भने प्रगतिशील आमा समूहको 4, नम्बर बल 5-4।
ओ के हो छ्यामाले फेरि बाहिर फाल्नु।
नम्बर बाल संरक्षण मञ्चलाई।
खेलेकै छैन आज
बाल संरक्षण
प्र्याक्टिसै गरेको छ
आउनु पर्छ।
मञ्चको 6 छ भने
होला।
छैन, बल्ल आज खेलेको
ए
प्रगतिशील आमा समूह 5, नम्बर बल 6-4।
आज। त्यत्तिकै बेलुका राति म यहाँ खेल्ने हुँदाखेरि
बल आउट, जसको फाइदा प्रगतिशील आमा समूहलाई।
अघि एकछिन प्र्याक्टिस गर्नु भएन? ए
गलकोट
प्रगतिशील आमा समूहको
खेल्दा हेरिराखेको
नगरपालिका वार्ड नम्बर 11
नम्बर 5 छ भने बाल संरक्षण मञ्च
पारिको
टिकामा हुन गएको यो महिला भलिबल प्रतियोगितामा बाल संरक्षण मञ्च र प्रगतिशील आमा समूह बिच हुन गइरहेको प्रतिस्पर्धामा चाहिँ बाल
6, नम्बर बल 5-6।
मैले
संरक्षण
बल आउन सकेन, जसको फाइदा बाल संरक्षण मञ्चलाई।
भाउजू कि बुहारी, ए मतलब भाउजू कि माइजू कि भन्नुपर्ने हो?
बाल संरक्षण मञ्चको 7 छ भने प्रगतिशील आमा समूह 4, नम्बर बल 7-5।
ए उहाँ कसको बुवा? म त चिन्दिनँ। यहाँ के मोटो
बिचको
आऊ तिमी
बल जालीमा, जसको फाइदा बाल संरक्षण मञ्चलाई। बाल संरक्षण मञ्चको 8 छ भने प्रगतिशील आमा समूह 5, नम्बर बल 8-5।
ओ साली, तपाईँ यो बाल संरक्षण मञ्च कि आमा यो प्रगतिशील उसमा
हामी धर्मपोखरी युवा समाजबाट हामी एक टिमलाई जितिसक्यौँ
हो?
बल आउट, जसको
भिनाजु।
हो, ल thank you.
फाइदा बाल संरक्षण मञ्चलाई। बाल संरक्षण मञ्चको 9 छ भने
छ्यामा जितिसकेको? पहिला अघि खेलिसकेको?
जितिसक्यो।
प्रगतिशील आमा समूह 4, 9-9।
यो गेम चाहिँ कहिलेसम्म हो त नि?
तिजसम्म हुन्छ।
हो, अब तिजा आउनु पर्ला।
हजुर, तिजमा आउनुहोस् है भिनाजु।
ल धेरै राम्रो छ।
नम्बर प्रगतिशील आमा समूहको
सही हो, सही हो, राम्रो खेल्नुहुन्छ है।
आफ्नो ट्यालेन्टले चाहिँ ज्यानले हुँदैन क्या, होइन? केही फरक पर्दैन। माइजू, माया माइजू। ओइ, आऊ आऊ यहाँ आऊ। अघिदेखि हो क्या मलाई पछ्याएको, नाना लाएर आउँछु भनेर।
देखाएको चाचा।
तिमी नाना लाएर आऊ है भनेको, म आइहालेँ क्या। कोसँग आएको? कोसँग आएको? हाँ, नाना लाएर आएको? खै कोसँग आयो? कोसँग आयो? मसँग बस्ने हो?
बल कट्न सकेन, जसको फाइदा प्रगति लामा समूहलाई।
ल यहाँ बस, यहाँ बस है।
प्रगति लामा समूहको 8 छ भने बाल संरक्षण मञ्च 10 नम्बर बल 8-10।
हजुर,
बल कट्न सकेन, जसको फाइदा प्रगति लामा समूहलाई।
तिमी स्कुलको दिदी हो?
प्रगति लामा समूहको 9 छ भने बाल संरक्षण मञ्च 10, नम्बर बल 9-10।
ल, मेरो सोल्टिनीले डह्रो दियो है। अहिले चाहिँ यो तिज प्रोग्राम विशेष महिला भलिबल
बल कट्न सकेन, जसको फाइदा बाल संरक्षण मञ्चलाई।
मा चाहिँ अहिले यो हाम्रो रिगाको
बाल संरक्षण मञ्चको 11 छ भने प्रगति लामा समूह 9 नम्बर बल 11-9।
भाउजू, माइजू, आन्टीहरू सबैजना खेल्नु हुँदैछ। एकदमै रमाइलो छ, रमाइलो हुँदैछ गेम। यो चाहिँ पारी गाउँको वारी र पारी गाउँको।
बल आउट, जसको फाइदा बाल संरक्षण मञ्चलाई। बाल संरक्षण मञ्चको 12 छ भने प्रगति लामा समूह 9।
ल है, जित्नुपर्छ है।
प्रगति लामा समूह 12, नम्बर बल 13-12।
हाई भन, हाई भन, हाई भन्ने। मन्जरी, म चाहिँ हाम्रो टिमलाई सपोर्ट गर्दैछु।
भयो आशा।
हाई भन छोरी।
बल
हामी चाहिँ गेम हेर्न आएको छौँ।
10, 10।
हाम्रो छ्यामा, सोल्टिनी, माइजू, भाउजूहरू सबैजना यहाँ गेम भलिबल खेल्नु हुँदैछ। हामी चाहिँ स्कुलदेखिको बचपनको साथीसँग आज भेट भइरहेछ। नबोला न, बचपनको के अरे, बचपनदेखिको हामी चाहिँ बचपनदेखिको साथी, अहिले पनि हामी सँगै एक ग्राउन्डमा खेल्दै हुर्केको।
बल कट्न सकेन, जसको फाइदा प्रगति लामा समूहलाई।
अहिले हामी गेम हेर्न आइरहेको छौँ।
प्रगति लामा समूहको 16 छ भने
अब सुमा यता जाउँ। हाम्रो भुपू कलाकार, भुपू खेलाडीहरूको कडा भइसक्यो भने जितेर बसेको
कडा भइसक्यो तर आउनु भएन हाम्रो खेल हुँदाखेरि होइन, एकदम दुःखको कुरा, टाइममा आउनु भएन।
हो। ठिक छ त, म अब नेक्स्ट टाइम मतलब भोलि भोलि भइहाल्छ त।
नेक्स्ट टाइम होइन, भोलि
भोलि चाहिँ सुरुमै कहाँकोले जित्नु भयो हजुरले?
हामीले अन्डर 15लाई।
ए, त्यो ढुक्कै जितिहाल्छ
चालिसेले 15लाई जित्यो
है। ठिक छ, केही छैन, भोलि पनि जित्नुपर्छ। गेम भने यस्तो के जेस रमाइलो हुन्छ नि त, भुपूहरू पनि होइन, खेलाडीहरू जति घाइते भइहाल्यो भने खेलाडीहरू छन्।
खेलाडीहरू टनक्क छन्।
बाल संरक्षण मञ्च अनि साबिक वडा नम्बर 4 अनि प्रगतिशील आमा समूहको साबिक 1 रिगा भलिबल प्रतियोगिता धमाधम भइरहेको छ। एकदमै रमाइलो हुँदैछ। यो चाहिँ तिज विशेष कार्यक्रम है। हाम्रो लाउरे दाईको ड्युटी कडा भइरहेछ। उहाँ चाहिँ हाम्रो होम सर रेफ्रीमा।
जुस खुवायो नि हुन्थ्यो
पानी खानुहोस् पहिला, पहिला पानी खानुहोस्।
पानी खान त फुटफुट खुवा त जति थाकियो।
गाडीमा आउँदैछ फुटे।
देउपुरामा आउँदैछ अट्टेदेखि।
माइजू कस्तो भयो गेम?
राम्रो भयो एकदम, बेस्ट अफ लक।
हाम्रो रिगाली खेलाडीहरू रमाइलो भयो गेम। प्र्याक्टिस बिना खेल्नु भयो मजाले है।
आज म
है, राम्रो खेल्नु भयो।
पछि पछि गएको हामी।
हो।
जिरोमा हारिन, पछि पछि गएको। जिरो त भएन हामी त।
राम्रो थियो गेम, रमाइलो।
राम्रो खेलेको, राम्रो, एकदम राम्रो थियो।
एकदम राम्रो।
अनुभव भयो, अब त गेम खेल्न गइन्छ।
हो, अब त अरूलाई नि जित्नुहुन्छ।
अरू त अब त ट्रेनिङ भइराख्नु पर्छ।
हो, सही। प्र्याक्टिस चाहिँ मजाले गर्नु पर्यो।
गरिन्छ। होइन, अनुभव चाहिँ भयो यसरी।
हाम्रो शान्ति चाहिँ डह्रो हो के?
यहाँ त डह्रो हो।
माइजूको सर्ट चाहिँ, माइजूको सर्ट चाहिँ खतरा थियो। एकदम खतरा कडा। कहाँ गएको अरे सन्ध्या? यहाँ चाहिँ अहिले काँडेबास र हतियारको फुटबल गेम हुँदैछ। भलिबल सकिएपछि फेरि फुटबल सुरु भइसक्यो। भलिबल गेममा चाहिँ हाम्रो शान्तिहरू खेलेर पनि तैँले चाहिँ राम्रो हानेको थिएछ है। तैँले चाहिँ राम्रो हानेको थिएछ।
यस धर्मपोखरी युवा समाजका सम्पूर्ण स्वयंसेवक साथीहरू ग्राउन्डभन्दा बाहिरिएको बललाई, अनियन्त्रित भएको बललाई नियन्त्रण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
घाम लाग्यो होला त है। मजा। के मकै भन्छ यसलाई? हेर्न किरेमिरे। के मकै भन्छ यसलाई? विकासे मकै हो यो।
खेलकुद, कला, संस्कृति।
हाम्रो गाउँमा यस्तो मकै फल्छ है गाइस, हेर्नुहोस् यस्तो कडा चाहिँ विकासमा। एउटा पछौडा दिएको छ। रात पर्यो कि के घर जाऊँ।
फिसर फिस्टुलाका बिरामीहरूको लागि खुसीको खबर।
यहाँ हाम्रो मामाको घरमा यस्तो मकै फलेर हेर्न, यस्तो किरेमिरे मकै
तपाईको सेवामा समर्पित रहेको धौलागिरी आयुर्वेद सेवा प्रणालीले तपाईको स्वास्थ्यले मध्यनजर गर्दै विभिन्न सेवाहरू उपलब्ध गराइरहेको यहाँहरूमाझ जानकारी गराउँदछौँ।
के भन्छ गाइस यो मकैलाई, कसरी फल्छ यस्तो मिक्स मकै चाहिँ। हाम्रो घरतिर त पुरा हुस्सु लागे जस्तो भएछ। जाम सानो जाम। यो के मकै अरे यस्तो, के भुटेको हो माइजू?
कालो कालो मकै।
कसले भुटेको रे यस्तो?
कालो जो मकै
के मकै हुन्छ र यस्तो फल्ने?
त्यस्तै हो। कोर्मोले
ज्याप बढाए जस्तो।
किसानको।
अब हामी कहाँ जानु लाग्छ नि? माइती जानु लाग्यो? ल हामी चाहिँ अब माइली फुपूको घरतिर जानु लागेको। सोल्टिनी म, ओइ त मेरो सोल्टिनी होस्। आइ यहाँ चाहिँ गेम सुरु भइरहेको रहेछ। आचरी गेम सुरु भइसक्यो यहाँ चाहिँ। हामी चाहिँ अहिले माइली फुपूको घरतिर जाँदैछौँ, शान्ति र म। रात परिसक्यो, अब माइली फुपूको घर गएर अनि बल्ल म घर जान्छु। यो शान्ति कसको घर हो? हँ सानो उता आइगर ममले आइज त्यहाँ। हामी चाहिँ अहिले माइली फुपूको घरतिर जाँदैछौँ। क्यामराम्यान चाहिँ शान्ति, आइज न आइज। हामी देखेछौँ। आज चाहिँ तिज विशेष के थियो भने शान्तिहरू बल खेले है मजाले, भलिबल अनि फुटबल गेम थियो। हामी चाहिँ फुटबल भलिबल हेरेर पनि माइली फुपूको घरतिर जाँदैछौँ फुपूलाई भेट्नुलाई। रात परिसक्यो, फुपूलाई भेट्न गइसकेपछि बल्ल आएर घर जाने। यो त हाम्रो घरतिर हेर्न पुरा यस्तो देखाएको छ, कुहिरो होइन। ए यो हाम्रो बारी, हाम्रो बारीतिर यो गाडी नै जाने बाटो।
जाने बाटो
यहाँ चाहिँ यो हाम्रो तल बारी ठुलो छ। यो बारी चाहिँ कोदो रोपेर यस्तो राम्रो भएको रहेछ है। ए कस्तो राम्रो भएर रहेछ नि।
टिकटक हान्ने भएको छ
यता चाहिँ हाम्रो बुढोघर बाजेहरूको घर, को बस्नुहुन्छ यहाँ अहिले?
घर त्यही कसो मान्छे बाजे हुन्छ मतीको कङ्गा मतीको घर कङ्गा मतीको
यो कसले बनाउनु लाग्छ नि यो घर? कसको? आइ मोतीहरूले यहाँ बनाउनु लागेको हो।
किनेर बनाए
ए
मतीहरूले
गाइस हाम्रो गाउँमा आउनु पऱ्यो भने जग्गा छ्यालब्याल छ है। हाम्रो बारीहरू पनि टन्नै छ, मजाले आउनुहोस् किनकि हाम्रो गाउँ एकदम राम्रो छ। टाढा टाढा घर हुनेले चाहिँ हाम्रो गाउँमा मजाले जग्गा लिएर जग्गा किनेर घर बनाएर बस्नु भएको छ। यहाँ यस्तो राम्रो आरसिसी घर पनि बनाइसक्नु भएको रहेछ यता साइडमा। ए मोनिका त आएको छैनन् होला, को छ यहाँ अहिले? ए हामी त अहिले गाउँतलमा आएको छौँ। हाम्रो शान्तिको चाहिँ माइत, मेरो फुपूको घर, माइली फुपूको घर।
पिठो लग्ने अहिले
कसको? यहाँ चाहिँ यो हाम्रो तल्लो यो बारी अनि यो बङ्गाला। यहाँ चाहिँ को बस्नुहुन्छ अहिले? नयाँ मान्छे हुनुहुन्छ अरे। हँ
फर्निचर भयो
यता चाहिँ यो फर्निचर। आ नानी नमस्ते, छ्यामा नमस्ते, नमस्ते।
नमस्ते, म लाम्चे गएको टिच लिन।
कहाँ गएर आउनुभयो? ए
भोलि बिहान आइज हाम्रो घर।
कस्तो होला झन् भोलि त गङ्गालाई मैले बोलाएको छु।
होइन, भोलि बेलुका आन्छ गङ्गा फेरि।
गङ्गा अस्ति
हटी
नभए
केही हुन खानै पर्छ भन्ने होइन, भेटघाट नै ठुलो कुरा। गङ्गालाई अघि भेटेँ, यही रहेछ नि।
त्यही।
म फेरि यहाँ शान्तिसँग आएको क्या फुपू घरमा गएँ। भोलि बिहान आऊ जस्तै जेठी माइजूले बोलाउनु भएको रहेछ, तिमी आऊ है भोलि है। माइजूले चाहिँ भोलि पर्सि बोलाउनु। अहिले चाहिँ म हाम्रो माइली फुपूको घरमा आएँ। ओहो मामा नमस्ते।
भन्जी।
कहाँबाट मामा रात पऱ्यो त?
म घुमफिर भन्जी।
पुसै नमस्ते। पुसै कति राम्रो भालेहरू कुखुरा अरे न एक नासको। हँ
भन्जी।
ए अँ सही भनिस्। ल यहाँ चाहिँ हाम्रो पुसैले भैँसी दुधै हुनुहुन्छ है। कति मामा दिन्छ पुसै?
तिम्रो खोइलाई थाहा, म दुई दिनमा।
ल रात पर्यो, पुसैले भैँसी दुहिसक्नुभयो। खै त फुपू मकै कस्तो राम्रो एक ठाँसको रहेछ है। हेर्न हेर्न यहाँ के अरे दाउरा राख्ने यो कटकुरामा धरी यस्तो मजाले मकै सजाएर राख्नुभयो रहेछ। मलाई त यहाँ आयो भने त हाम्रो काइँली बजे हुनुहुन्छ होला जस्तो लाग्छ भाइ।
लाग्छ आशा हो।
ठुङ्की यसलाई भन्छ, यहाँ भन्छ ठुङ्की। यहाँ चाहिँ के भन्छ यो चाहिँ नमस्तेको टावर है। हाम्रो वहाँ माथि डाँडामा हाम्रो घर एरियामा भएको चाहिँ एनसेलको टावर, यहाँ चाहिँ के भन्छ एनटिसी नमस्तेको टावर छ यहाँ हाम्रो फुपूहरूको घर अगाडि।
एनसेलको।
यो चाहिँ हाम्रो काइँली बज्यूहरूको घर, कोही छैन अहिले, सुनसान छ यहाँ। ए हाम्रो पुष्पा बहिनी कहाँ कहाँ छ रे? ल हो हाम्रो माइली फुपू घरमा फाइनली म माइली फुपू घरमा आइपुगेँ।
ए राजा छौ भाइ।
ल खै भैँसी चम्किन्छ अरे क्या हाम्रो फुपूले। अब वहीँ जानुभयो त भाँडा लिएर,
किन लिएर म पनि भएको छैन,
भएकै छैन अरे। खै
भएको छैन घर।
यी उसैले अझै धुँदै हुनुहुन्छ है, अझै रहेछ।
खने।
फुपूले अहिले भाँडा थापिसक्नुभयो। मामा
अच्छा भन्जी यता।
के हो, के छ हालखबर मामाको?
तिज लागेछ मामालाई भन्।
मामालाई त तिज लागिसकेछ त, कहिले देख्यो यस्तो तिज लागेको?
सिजो मान्छे आज हो।
मामा एउटा गीत गाइदिनु न, अस्ति नै हजुरको गीत सुन्न मन लाग्यो, अस्ति नै गाउनुभएको लौरी तितेको भन्ने। ल गीत गाउनु त।
चौरी चिचेको
ऊ पोथीले जारी सुन्न लाग्यो।
कहाँ हो र मायालु जिन्दगी बितेको।
आहा,
भाइ यहाँ पनि त
अनि यो मामाको फेभरेट गीत हो क्या?
भान्जी, यहाँ पनि त होइन भान्जी, मेरो महत्त्व काम छ भान्जी।
होइन म यहाँ हजुरलाई यो देखाइरहेको छु नि।
अब हेर्न
कति गिलास खानुभयो अहिलेसम्म?
अहिलेसम्म 7 गिलासको योसम्म।
7 गिलास यहीँ मात्र फुपूले दिनुभएको?
यहाँ दुईजना हे बाहिर
कहाँ कहाँ गएर खानुभयो?
अरू बाहिर बाहिर होला नि होटेलमा।
खाना चाहिँ खानुहुन्छ खानुहुन्न कि रक्सी मात्र खान हिँड्नु भएको छ? मामा
खाएँ मैले भान्जी।
खाना चाहिँ खानुपर्छ, रक्सी मात्र खानुहुन्न?
अझै अब खान्छु, अब यति हो भने धेरै
यो एजमै रक्सीले जित्नलाई हजुरलाई, रक्सी होइन खाना जित्नु पऱ्यो नि। हजुरले रक्सी धेरै खानुहुन्छ। चुपचाप बसेको। हेर हाम्रो फुपूले आमा कस्तो राम्रो एकनासको मकै कस्तो राम्रो गरेर सजाउनु भएको रहेछ।
भान्जी।
हजुर
म यता गर्छु भान्जीसँग।
हजुर
तपाईँ अब लेखे पढेको मान्छे अब
हजुर नि लेखे पढेको, हामी सँगै पढेको होइन, त्यस्तो भन्न मिल्दैन नि।
होइन, सबभन्दा अब काम गरेको मान्छे होइन, अब मेरो ठुलो बहिनीको।
हामी सँगै पढेको, शान्ति म हजुर हामी सँगै पढेको, एउटै के अरे एजको मान्छे हो।
ऊ मर्ने मामादेखि छु खसी लग्ने मर्ने मामा।
ओहो नयाँ मान्छे पो देखियो त। के अरे
मर्ने त मनबहादुर भन्नु।
मनबहादुर के बोकेर आउनु त नि?
सन्चै छ यो मासु भान्जी।
हो को को हुनुहुन्छ त यहाँ?
हाम्रो घरमा अब बाजे बज्यू हुनुहुन्छ,
बाजे बजै हुनुहुन्छ? ए नरमामा त आउनु भएन है?
नरमाटा भएन।
ए ल ठिक छ, अलि मोटाउनु भएछ बल्ल।
भान्जी सन्चै हुनुहुन्छ?
अँ एकदम ठिक छ, मैले धेरै भयो देखेकै थिएन चौरतिर, अहिले सुधिनु भयो क्या?
हो।
ठिकठाक?
सुत्रेछु।
ल ल, राम्रो हुनुपर्छ।
कहाँ गयो त भान्जा?
भान्जा? भान्जा वहीँ पोखरै छन्।
पोखरा छन् नि, के ल्याउने त?
उनीहरूले उहाँ काम गर्नु परेन, म आएको छु नि त यहाँ। मेरो पालो गइसकेपछि बल्ल उनीहरू आउँछन्। दसैँमा आइहाल्छन् नि, दसैँमा आइहाल्छन्।
हो र?
ल ल ठिक छ, मैले भिडियोमा लिएँ है, केही फरक पर्दैन नि।
हुन्छ ल।
ल ल ल ठिक छ ल। ए यो के सिमी हो?
कालो सिमी।
कालो सिमी है।
कालो सिमी।
हाम्रो यो चाहिँ उहाँ चाहिँ मेरो माइली फुपू हुनुहुन्छ।
घिलाने यो डोरान दिने
को को छ यहाँ? ओइ म चप्पलैसँग आइदिएँ। ल म चाहिँ भित्र आएँ, किचनभित्र। पुष्पा चाहिँ भान्से, आजको भान्से। हामी यहाँ पाहुना भएर आएको छौँ। शान्तिनी माइत आएको छ तिजको दर खानलाई। यहाँ फुपूकोमा आएर नि यस्तो परिकारहरू यहाँ दिन फुपूकोमा फेरि दर खान पो आएको छु।
आएको जम्नु। उमा।
ल यो पक्का अर्गानिक हाम्रो भैँसी, मेरो भैँसी होइन फेरि, माइली फुपूहरूको पुसेले भरसम्म दुहुनु भएको दुध। यस्तो खाइ खाइ अनि गाउँमा त मोटाइन्छ। हाम्रो माइली फुपूहरूको 60 पुगिसक्यो, अब 80 पुग्नुलाई के ठुलो कुरा भयो। यो गाग्री देख्दा पनि पहिला पहिला पानी भरिरहेको।
सुमा त मोटा हान्ने आछ।
माइली फुपू घरमा आएर यस्तो तातो तातो दुध खानलाई।
ल खाऊ।
धन्यवाद फुपू।